आयो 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 आयो।
Pulled away.
आयो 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 आयो।
And pulled away well enough.
छक्का!
आयो छक्का।
ए, ड्याड पो आउनुभएछ। हे हे।
नालायक। त्यसपछि श्री रामले भन्नुभयो, हे रावण,
मर्ने बेला पाकेको केरा, त्यो पनि सिकेर कालै भयो होला, रस पनि छैन होला।
त्यही कुहिएकै केराबाट तिमीहरू कुलङ्गारहरूको उत्पत्ति भयो, नालायकहरू।
कास उबेले कुहिएर झर्या भाइ।
होइन, तिमीहरू मेरो
होइन, कुरा चाहिँ कुन केराको हुँदैछ क्या यहाँ फेरि?
त बच्ची छस्, मलाई अलि बुझ्दैनस्।
हारापाला नुन सकिँदा बोट गएर नुन ल्याएर तरकारीमा हालेर पकाएर खुवाएर हुर्काएको यो मान्छेलाई उहाँ महाराजले भन्नुभयो छक्का। वाह महाराज, हजुरको जय होस्, जय होस्, हजुरको जय होस्। ड्याड, त क्रिकेट गेम हो कि, अहिले नेपालमै पहिलो पटक एनपिएल गेम चलिरहेछ। हो, त्यसैमा छक्का हानेको भएर अहिले छक्का भने हो कि।
हरे राम राम, गेममै छक्का हान्ने बिचरालाई गाह्रो हुन्छ होला नि त्यत्रो मान्छेले देखुन्जेलसम्म सहनलाई।
अरे बुवा, त्यही क्या, लगेर पुसमा गोल हान्ने। हारा पाला झन् पेलेले आफ्नै भाइको हात 10 ठाउँमा भाँचिदिएको के, 10 ठाउँमा। पेलेले पेलेको भाइलाई त किपर नबस है भाइ, रोक्न सक्दैनस् है कसैले भन्दा भन्दै पनि पेलेको भाइले जितेर म बस्छु, म रोक्न सक्छु भनेर बसेको थियो। अरे त फुटबल हो, खुट्टाले खेल्ने, र यो क्रिकेट हो, हातले खेल्ने, फरक छ।
ए, त्यो त हामी दिन रात खेल्थ्यौँ नि। गुच्चा सिसाको पुटुस पुटुस।
के को हालचाल हुँदैछ हौ यता? छलफल हो काका यसो एनपिएलको। अरे वाह, मेरै रुचिको विषय रहेछ त।
नामै सुन्दा संस्कारी संस्कारी लाग्छ त मलाई त रुचि।
मजाक। अनि काकाले यो एनपिएलमा सपोर्ट चाहिँ कुन टिमलाई गरिरहनु भएको त नि? मलाई लाग्थ्यो चिया कफी सोधौला, यो त सिधै केबिसी सुरु भयो।
दुध खतम भएको छ।
त्यसो भए कालै दिनुहोस्।
चिनी पनि छैन।
बिना चिनी दिनुहोस्।
ग्यास नि खतम भएको छ।
भिखारी। थुतुनो सम्हालेर बोल्नु होला।
ए?
थुतुनो सम्हालेर बोल्नु होला।
ए।
नत्र मात्रै होला, तोर्नो चाहिँ म निमुटेर फेरि ढाड कटाइदिन्छु नि फेरि म।
मतलब धम्की बहुत भयङ्कर दिनुहुँदो रहेछ। मतलब पुरा मोती निक्लिगयो मेरो। पुरा छलछल भइहाल्यो। लाजै मर्नुभयो। ए, एकैछिनमा आएँ है त म।
लाग्ला लाग्ला लाग्ला, विराटनगर किङ्सले हार्न लाग्यो क्या, एक बल बाँकी हुँदा जित्यो क्या। And I'm surprised. म नि सरप्राइज त हुन्थ्यो होला, तर तँलाई देखेर हुन सकिनँ। मलाई देखेर? किनकि तँ पनि एउटै थुक्पा कमालो नि त।
धेरै नाच, मलाई त याद पनि छैन त कसरी भइस भनेर।
फेरि आइदिए जस्तो गर है त म।
अनि काका, हजुरले भन्नु नै भएन कुन टिम बेस्ट लाग्छ भनेर।
ओहो, फेरि त्यही झ्याउ लाग्ने कुरा।
अरे, टिम त सुदूरपश्चिम रोयलै बबाल छ, ट्रफी पनि त्यसकै होला जस्तो छ।
बेस्ट टिम त इन्डियाको आरसिबी पनि छ। खै मेसी चाहिँ कुन टिमबाट खेल्दो रहेछ योपालि?
ए, मेसी?
अनि त्यो सुई गर्ने रोला।
वा त्यो रोनाल्डो हो। र यसपालिको यो एनपिएल ट्रफी त्यो रोनाल्डोले लगेनछ भने म कान च्वाट्टै काटिदिन्छु।
काट काट, नाक त त्यसै पनि काटिसकिहाल्यो। गवारहरू।
तपाईँलाई थाहा, यसपालिको एनपिएलको ट्रफीमा हिमालको फेदर ल्याएको ढुङ्गा राखेको छ नि।
अहिले गरेको त चित्तबुझ्दो कुरा। क्रिकेटमा जुन टिमले ट्रफी जिते पनि, जसले जसको सपोर्ट गरे पनि, विविधतामा एकता भई हामीले देशलाई संसारमा चिनाउनलाई, पर्यटकीय क्षेत्रमा अगाडि बढाउनलाई हामीले यो मात्रै होइन, विभिन्न प्रकारका अरू पनि खेलहरू राष्ट्रिय स्तरमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि खेलाउनुपर्छ। देशलाई संसारमा चिनाउनुपर्छ। नभए राजेश हमाललाई हेर, what a football player.
अहिले आएर मेरो पनि आँखा खुल्यो। अब म पनि क्रिकेट हेर्छु। धन्यवाद बुवा, मेरो आँखा खोलिदिएकोमा।
I love you.
छक्क।
निकै खित्का छुट्दैछ तिमीलाई। अलिक लाइनमा है, नत्र मैले नि होइन, हरियो बाँसमा तेर्साएर नि चाकाचुले खेलाइदिन्छु नि मैले।
फुस्की बम। बुद्धि अपुग। छक्क।